नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। मैले गुड मर्निङ नेपालको यो नयाँ वर्ष भन्न लागेको थिएँ, तर एकछिन अलमलले दर्शकहरू सबैजनालाई आज 2019 जनवरी 1 ट्युजडे र पौष 17मा स्वागत छ। यहाँहरू हिजो के गर्नुभयो, कसो गर्नुभयो र यदि हामीलाई हेरिरहनु भएको छ भने यहाँको बिहानी पनि एकदम सुरुवात एकदम गजब छ भएछ, बधाई छ यहाँलाई। र once again welcome to the show. Sarita, good morning.
नमस्कार, गुड मर्निङ, सुप्रभात र नयाँ वर्षको नयाँ दिनको नयाँ बिहानीमा यहाँहरू सबैलाई गुड मर्निङ नेपाल टिम स्वागत गर्दछ।
र आज सरिता भन्दा आज विश्व नेपाली टोपी दिवस, है हामी विश्व टोपी दिवस भन्यो, तर किन हुन सक्दैन? टोपी भनेको नेपाली पहिचान हो। नेपाली पहिचान हामी विश्वभरि देखाउन नसक्ने भन्ने कारण के छ? र नेपाली पहिचान यो मात्रै होइन, त्यो चाहिँ भन्न चाहन्छौँ। टोपी नलाए पनि नेपाली पहिचान जति पनि हुन्छ, तर आज नेपाली पहिचानको एउटा अङ्ग टोपीलाई महत्त्व दिएका छौँ। यो नेपालभरि मनाइँदैछ, यहाँलाई पनि शुभकामना।
एकदम फेरि एकचोटि ह्याप्पी टोपी दिवस हामी सबै नेपालीहरूलाई। फेरि हामीले चाहिँ किन रिलेट गर्छौँ भने नेपाली भन्नु बित्तिकै सगरमाथासँगको चुचुरोसँग ढाका टोपीलाई चिनिने, विश्वको शिर भनेर सगरमाथा र हामीहरूको शिरमा चाहिँ टोपी भावनाले एउटा त्यसले चाहिँ रिजेम्बल पनि गर्छ, राम्रो पनि छ। ढाका टोपी फ्लन्ट गर्दा राम्रो पनि देखिन्छ, सुहाएको छ तिमीलाई समीर।
एकदमै राम्रो, Thank you. मलाई युजली नेपाली टोपी सुहाउँछ पनि। अनि अरू सुन, आज प्रोग्राम हेरिहाल्यो अनि अरू कुरा गरौँला नि।
एकदम एकदम। यी भए हाम्रा आजका कार्यक्रमहरू। हुन त सधैँ भनि नै गरिन्छ, भन्न एकदम सजिलो हुन्छ होइन। मैले आफैले भनेका कुरा कतिपय चिज मलाई आफैलाई इम्प्लिमेन्ट गर्न कति कति गाह्रो हुन्छ, तर पनि भन्ने कर्तव्य हो, काम यस्तो छ होइन।
काट्नुपर्ने हुन्छ होइन?
कति देखिन्छ कि हामीलाई कति सजिलो छ नराम्रो अथवा नेगेटिभ कुराको कुरा गरिहाल्न होइन। हामी गर्छौँ पनि सबैजना, नगरौँ भन्दा भन्दै हामी म एकदम पोजिटिभ हुन सजिलो छ, पोजिटिभ कुरा गरौँ भन्दै गर्दा पनि नेगेटिभिटी आइ नै पनि हाल्छ। र अझ सामाजिक सञ्जालमा हेर्ने हो अथवा कुनै साथीलाई मैले हेरेँ भने त 365 दिनमा उहाँका पोस्टहरू 365वटै नेगेटिभ पनि हुन्छन्। अब यो वर्ष चाहिँ म आफू पनि ट्राई गर्छु कि सकेसम्म कुनै चिजको नराम्रो सोच आयो भने त्यही चिजको पनि केही पोजिटिभ छन् कि भनेर चाहिँ सोच्ने ट्राई गरौँ। र अनि त्यति गरिसकेपछि अथवा कसैलाई राम्रो भनिसकेपछि, केही कुराको पोजिटिभ कुरा गरिसकेपछि आफैलाई कस्तो मजा आउँछ। त्यसैले म चाहिँ मेरो न्यु इयर होइन, ममा भएका नेगेटिभिटीहरूलाई फेरि भन्दै गर्दाखेरि म एकदम के अरे एकदम सधैँ पोजिटिभ कुरा गर्ने महान आत्मा चाहिँ होइन, एकदमै गाह्रो छ, तर म त्यो चाहिँ ट्राई गर्छु। अनि हामी कार्यक्रममा पनि त सधैँ पोजिटिभिटीको कुरा पनि गर्छौँ नि।
होइन, हामीहरू यसो कोही कोही चाहिँ कस्तो भने भन्छन् भोलि बिर्सिन्छन्, भन्छन् भोलि बिर्सिन्छन्, हामी चाहिँ त्यसो नगरौँ होइन। नर्मली कस्तो हुन्छ नि, मान्छेले ओहो ठुल्ठुलो कुरा गर्छन् कि सर, त तिमीलाई भने होइन, तर
खै मलाई त किन किन समीरले मैला भने जस्तो लाग्यो, यस्तो आँखा तरेर।
होइन कस्तो हुन्छ नि हामीहरू होइन, मैले त्यो भने मैले कस्तो भने सकारात्मक कुरा गर्नु भनेको गाह्रो छैन कि सर, त सकारात्मक भित्र एउटा विभिन्न नेगेटिभिटीको बिचमा राम्रो कुरालाई लिएर त्यसलाई समातेर अगाडि लाउन सकिन्छ कि, गाह्रो छैन।
हो हो
अब भनौँ न 2018 कुरा गरौँ, कति कुरा राम्रो भए कति कुरा नराम्रो भए, आज हामीहरू छलफल पनि गर्छौँ अहिले पछि।
हो हो हो
त त्यो नराम्रो भएको राम्रो कुरा समातेर त्यसलाई नै एउटा राम्रो हो, यो त राम्रो कुरा भएको थियो लिएर जाने भने त्यसमा कति कुरा त्यसले आफ्नो दिनै राम्रो बनाउन सक्छ। तर त्यसलाई बिर्सेर अरू नेगेटिभ कुरा मात्र ठिक गरेर चाहिँ त्यसले खत्तमै पार्छ कि, र भएका राम्रा नाताहरू बिगार्ने, त्यो नकारात्मक कुराले नाताहरू बिगार्छन् कति कुरा।
एकदम सही हो। हो हो
त्यसले तपाईँलाई पनि शुभकामना।
होइन, हरेक चिज बिगार्ने नै नकारात्मक कुराले हो समीर होइन। तिमीले भनेको कुरा साँचो हो, तर के छ भने पोजिटिभिटी भन्दा नेगेटिभिटी एकदम पावरफुल पनि छ है भएको कुरा होइन। अनि यो भइसकेपछि चाहँदा चाहँदै गर्छु भन्दा भन्दै पनि आउँछन् कति कुराहरू, तर ब्लक अफ गर्न सक्न पर्यो। अनि हुन त फेरि हामीले सबै कुरा गऱ्यौँ भने फेरि एकदम डाँडामा गएर यस्तो तथास्तु भनेर बसे पनि हुन्थ्यो, तर ट्राई गर्न त सकियो नि होइन। सजिलो छैन, तर let's try it.
Anyways, त्यो कुरा गर्दा गर्दा हामीहरू मौसमको कुरा गरौँ, अब कुराहरू भने जस्तो हुन्छ, हामीले ठुल्ठुलो कुरा त गर्छौँ, तर हामी पनि कार्यान्वयन गर्न खोजौँ र सिकौँ पनि। दर्शकहरूलाई पनि शुभकामना। यो आजको दिन सकारात्मकबाट सुरु गरौँ, नकारात्मक सबै राखौँ, थाती राखौँ, नकारात्मकलाई ओझेल राखौँ।
एकदम तिमीले सकारात्मक भन्दा उता हेर्ने, नकारात्मक भन्दा चाहिँ मलाई देखाउने किन गरिरहेछौ, यो भएन।
एनिवेज, आज मौसमतिर जाउँ।
ओके,
र आज मौसम तिमीले अहिले भन्दै थियौ कि चिसो भयो भनेर, तर होइन, 4 डिग्री सेल्सियस आज काठमाडौँको आधिकारिक करिब 2.5 2.5 छ। उपत्यकामा चाहिँ करिब 4 डिग्रीको हाराहारीमा छ।
भनेपछि हिजोभन्दा तातो रहेछ
तातो भनेको 0.23 डिग्रीलाई अब त्यो हाम्रो छालाले कतिको फिल गर्न सक्छ, तर बटम लाइन चाहिँ नि विगत एक हप्ताको तुलनामा उस्तो उस्तो नै हो, न बढी छ न घटी छ, उत्तिकै हो। र देशभरि नै आज देशभरि मौसम चाहिँ नि समग्रमा एकदमै राम्रो छ, सफा छ, बादल रहित छ र सकारात्मक छ।
है। तर मैले चाहिँ के फिल गरेँ, बाहिर पार्क गरेको थिएँ होइन, अनि त्यो विन्डसिल्डमा चाहिँ मजाले पहिला पहिला हामी सानो हुँदाखेरिको जस्तो लाग्ने तुसारो अथवा त्यो बरफको एक लेयर हुन्छ नि, त्यो चाहिँ लागेको थियो है।
जरुर हुन्छ, 4 डिग्रीभन्दा तल झर्न थालेपछि तापक्रमले चाहिँ नि फ्रस्ट हुनु स्वाभाविकै हो।
है,
हावामा भएका पानीका कणहरू फ्रिज गर्न सक्छ।
त्यस दिउँसो घमाइलो हुन्छ होइन, आज नयाँ वर्षको पहिलो दिन घमाइलो हुन्छ।
आज दिउँसो घमाइलो छ, एकदम राम्रो हुन्छ। र आज जो जोको राम्रो सुरुवात भएको छ उहाँलाई शुभकामना।
ए, अनि अर्को कुरा मलाई भन्न मन लागेको, हुन त अब के अरे विश्वले मनाउने नयाँ वर्षलाई हाम्रो नेपालीहरूको त वैशाख 1 गतेमा छँदै पनि छ, तर हिजो राति म सिनेमा हेरेर फर्किँदै थिएँ, ट्राफिक कति, सबै चिज कस्तो व्यस्त, हामीले कस्तो मनाउने, नेपालीहरूले जतिको चाडपर्व मनाउने त म कोही छन् जस्तो लाग्दै लाग्दैन मलाई, सबैतिर होइन।
ठिक छ नि, मनाएको राम्रै हो नि त,
ठिक छ, तर वैशाख 1 गते पनि त मनाउन त पऱ्यो नि, आफ्नोलाई चाहिँ बिर्सिन भएन मात्रै हो मेरो भनाइ।
मनाउनु पर्छ। म त वैशाख होइन, म त एकदम मैले उसको कुरा गरेँ, हाम्रो मौलिक कुरा भनेको हाम्रो विभिन्न चाडपर्व र हाम्रो नेपाली नयाँ वर्ष र अन्य तमुल सर्दै अन्य नयाँ वर्ष पनि हुन्। तर एउटा कुरा के भने हामीले नेपालले अङ्ग्रेजी सम्मतलाई पनि स्वीकारिसकेको र आधिकारिक रूपमा अङ्ग्रेजी सम्मतलाई पनि लिएको हुनाले त्यसको महत्त्व भएको मात्रै हो।
हो हो हो।
तर त्यसको मतलब हामीले तिमीले भने जस्तै हाम्रो नेपाली सम्मतलाई, नेपाली हाम्रो जुन नेपाल सम्मत, नेपाली विक्रम सम्मत भनौँ र अन्य सम्मतलाई बिर्सिन मिल्दैन। र अब 2076 सालको जुन नयाँ वर्ष आउँदैछ त्यसलाई पनि झन् उत्साहको साथ मनाउनु पर्ने मेरो विचारमा राम्रो नै हुन्छ
होइन, तिमीले भनेको जस्तो अब यसरी ग्लोबल्ली जाँदैछौँ हामी, संसार यत्रो सानो ठाउँ जस्तो भइसकेको छ, यहाँ बसेर हामीलाई विश्वको कुन कुनामा के भइरहेछ सबै थाहा हुँदै गर्दाखेरि सब नमनाउने भनेको होइन, तर आफ्नो मौलिकता नबिर्स्यौँ मात्रै भन्न खोजेको समीर।
एकदमै। र आज हामीले कार्यक्रम चाहिँ हामीले यही मार्फतमा रहेर हामी 8 बजी चाहिँ आज 2018 कसरी गयो देशको लागि र 2019मा हामीले के एक्सपेक्ट गर्न सक्छौँ, के हेर्न सक्छौँ, हामी छोटो मिठो हाम्रो छलफल हुने नै छ आज। त्यसमा हामी विस्तृत छलफल गर्ने नै छौँ। हाम्रो इन्टर्न तमिसले बनाएको डिजाइन मलाई मन पर्यो।
फ्ल्यासब्याक 2018।
हाम्रो अन्य टेक्निकल भाइहरू पनि हुनुहुन्छ त्यहाँ, उहाँको पछि हामी 8 बजी फेरि उहाँलाई धन्यवाद दिने नै छौँ। र हामीले अहिले जाने आज फेरि पनि हाम्रो प्रड्युसर शिशिर सुवेदीलाई पनि धेरै धेरै धन्यवाद 2018को लागि।
कति चाँडो एक वर्ष भइ पनि सकेको छ र फेरि एकचोटि मैले यो कुरामा फोकस गर्न चाहेँ, किनकि लास्टमा के छ त, हामीलाई मरेर जान त हामी सबैलाई छँदै नै छ, बाँचुन्जेल चाहिँ खुसी भएर बाँचौँ र ट्राई गऱ्यो भने एकदमै सकिन्छ। मैले पनि ट्राई गर्दैछु। Let's start. एउटा अब ए म वेट घटाउला रे, यस्तो गरौँला रे, रेजोल्युसन त हामी सबैजनाको कति होला, तर 2019 चाहिँ एकदम सकारात्मक सोचबाट चाहिँ सुरुवात गरौँ। अनि हामी त मर्निङमा सधैँ भन्ने पनि गर्छौँ होइन, प्र्याक्टिस what you preach पनि गरौँ, फेरि नत्र समीर सरले मलाई यता देखाइ नै हाल्नुहुन्छ यसरी, प्र्याक्टिस what you प्रिच पनि गरौँ।
होइन, हामीहरू होइन, म त विश्वास गर्छु नै। म जहिले पनि यस्तो कुरा आफूले बोलेको कुरा म प्र्याक्टिस गर्ने मान्छे हो होइन, सबैले चिनेकै छन्। अब कहिले
म पनि गर्छु। तिमीले के यो कुरै गर्दै गर्दाखेरि फेरि नेसनल टेलिभिजनमा ए यसले त बोल्छे मात्रै जस्तो पनि नपरोस्, रङ इन्फर्मेसन पनि नजाओस्, फेरि म पनि गर्छु।
होइन त्यो भनेको छैन मैले, होइन मैले त्यस्तो भने होइन कि म चाहिँ गर्छु भने अब तिम्रो त मलाई थाहा भएन होइन, त म चाहिँ मेरो अब जिन्दगीभर चाहिँ के छ नि भनेपछि गर्छु, त्यो नभनेको कुरा गर्दिनँ होइन।
Okay okay.
I try my best. त्यो चाहिँ मैले अब obviously hopefully I can show you and यो हाम्रो अशेषलाई, तिमीलाई र हाम्रो कान्तिपुरलाई र देश हाम्रो साथीहरू नेपालीहरू सबैजनालाई चाहिँ नि गरेको कुरा, आफूले भनेको कुरा चाहिँ गर्नमा चाहिँ नि प्रेरणा दिन सक्छु भन्ने मेरो एउटा सोच इच्छा छ।
बाई the way, सबैजनाको एकदम यो नयाँ वर्षमा त रेजोल्युसन बनाउने हुन्छ नि, तिम्रो केही त्यस्तो रेजोल्युसन छ?
छैन मेरो त कसरी प्रत्येक दिन नयाँ दिन हो, म प्रत्येक दिनलाई चाहिँ नि सकेसम्म राम्रो लिएर जान्छु। यो नयाँ वर्ष भनेर म कहिले पनि बनाउँदिनँ। एभ्री डे हरेक दिन राम्रो दिन हो, हरेक दिन नयाँ दिन हो र हरेक दिन चाहिँ के न के राम्रो गर्नुपर्छ र सकेसम्म नकारात्मकतालाई पछाडि राख्नुपर्छ भनेर म चाहिँ त्यो सोच बनाउँछु।
अनि 2018 को तिम्रो बेस्ट मोमेन्ट आफ्नो केही छ यसो ठ्याक्क सम्झिन सक्ने?
होइन, म त त्यस्तो छैन, मेरो त्यस्तो वान बेस्ट मोमेन्ट भन्ने हुँदैन।
ओके,
र म समग्रमा हेर्छु, समग्रमा मैले के अचिभ गरेँ भनेर हेर्छु। अझ सोच्दै जाने भने त छ नि,
सो 2018 तिम्रो लागि कस्तो भयो त?
मेरो लागि एकदम राम्रो भयो र मैले त्यही हिसाबले नै मैले देखेको छु।
ओके,
र म अघि तिम्रो कस्तो भयो थाहा, तिमीलाई कस्तो लाग्छ?
मेरो त फेरि पनि मैले भने नि, म त एकदम खुसी छु कि म यो ब्युटिफुल लाइफलाई यसरी बाँचिरहेकी छु। I'm thankful to God. हेर, एभ्री डे भगवान्लाई म के भन्न चाहन्छु भने thank you for giving me this life. सबैजना जो हुनुहुन्छ म एप्रिसिएट चाहिँ गरेको छु, गनगन त गर्छु कहिलेकाहीँ, बट
ल एनिवेज त्यो एकदम राम्रो कुरा आयो होइन। अब एक दुईवटा कुरा आज समाचार कुराको हेडलाइन गरिदिइहालौँ हामीहरू।
प्लिज प्लिज।
वाइट बडीमा झन्डै 4 अर्ब हिनामिना भनेर समाचार आएको छ कान्तिपुरमा। यो वाइट बडीले धेरै नै अब उचाइ लिएला जस्तो यो समाचारले। अब यसमा को को मुछिने हो, फेरि संसदीय उपसमितिले नै ठहर गरिसकेपछि अब अलि उच्च स्तरमा मान्छेहरूको अब खेलबाड भनेको कुरा त देखिहाल्यो। हामी आशा गरौँ कि जो जो दोषी छन् कारवाही हुन्छ।
हामीले अस्ति जलवायुको सम्मेलन भइरहेछ भन्ने कुरा गर्दै गर्दा गोर्खापत्रको हेडलाइन्समा चाहिँ प्रकृति सिँगारेर मात्र विकास भनेर टाइटलमा आएको छ। मलाई त्यो एकदमै एकदम जायज पनि लाग्यो। हामी यसरी प्राकृतिक सौन्दर्य भएको देश, हाम्रो प्रकृतिलाई हामीले मेन्टेन गर्न सक्यौँ भने मात्रै हामी विकासमा अगाडि बढ्न के अरे सक्षम हुन्छौँ जस्तो लाग्छ मलाई समीर।
र आज जाँदा जाँदै प्रधानमन्त्री ओलीको इच्छामा 2.5 अर्बको भ्यू टावर बन्दै भनेर आज नागरिकले रिपोर्ट गरेको छ। ठुलो भ्यू टावर 2.5 अर्बको, अब त्यहाँ किन चाहियो भन्ने पनि एक पक्ष होला, चाहियो भने एक पक्ष हुन्छ। म चाहिँ नि अरू विकास कार्य सँगसँगै यस्तो बिल्डिङ बनाएर केही घाटा छैन भन्ने मान्छे म, कि देशलाई चिनाउने एक दुईवटा यस्तो बिल्डिङहरू संसारभरि नै छन् भने हामी किन नगर्ने भन्नेमा छु म चाहिँ नि। तर त्यसको मतलब अन्य विकासको कार्य चाहिँ नरोकौँ, त्यो चाहिँ सँगसँगै जानुपर्छ भन्ने सोचमा छ मेरो।
एकदम सही। अन that note हाम्रो के समाचारमा जाने बेला भइसकेको।
समाचार जाने बेला भइसकेको छ। आज हाम्रो समाचार हुनुहुन्छ विकास र श्री, उहाँहरूलाई हामीहरू स्वागत गरौँ। र आज हामीहरू 8 बजे फेरि पनि 2018 सन् 2018 कसरी बित्यो नेपालको लागि, नेपाल केन्द्रित गर्छौँ हामी छलफल र 2019मा हामी के एक्सपेक्ट गर्न सक्छौँ त्यो छलफल लिएर आउनेछौँ। यहाँको बिहानी शुभ रहोस्, हामीलाई हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार, गुड मर्निङ नेपालमा आज पौष 17 फेरि पनि र जनवरी 1 मा यहाँहरूलाई स्वागत छ। मङ्गलबारको दिन, अब आज सार्वजनिक बिदा छैन, अरू दिन जस्तै साधारण दिन भए तापनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ फेरि आज नयाँ वर्ष पर्यो। यहाँलाई फेरि पनि शुभकामना गर्दै म सरितालाई निम्ताउँछु। Good morning Sarita, happy new year तिमीलाई पनि।
धन्यवाद समीर, र तिम्रो निमन्त्रणाको लागि पनि धेरै धेरै धन्यवाद। र तिमीले ह्याप्पी न्यु इयर भनि नै हाल्यौ। त्यसका साथसाथै आज हामी नेपालीहरूको चाहिँ टोपी दिवस पनि हो।
तिमीले लाएनौ नि त,
मैले लगाइनँ आज, फेरि मन पनि थियो, कति यत्रो नेगेटिभिटी हुन्छ, फेरि केटी मान्छे भएर टोपी लगाई भनेर फेरि सामाजिक सञ्जालमा यति धेरै गाली गर्नुहुन्छ।
किन? किन हामीहरू त हामी त we are trying to change that attitude.
I know, होइन मैले लाउँथेँ पनि, छैन मैले लगाएको पनि थिएँ।
म तिमी लाउँछौ भनेर भन्ठान साँच्चै नै, कि मैले मात्र लाउनु पर्दैन छैन नि,
अनि आज फेरि सबैजनालाई त्यही टपिकै आज फेरि ओहो त्यसपछि हामीले फरिया लाएर हिँड्ने, किन टोपी लगाएको, मलाई एकदम मन पनि पर्छ कि टोपी लगाएको।
तर जस आज लगाएको भए राम्रो देखिन्छ, किनभने आज नेपाली होइन पोहोर साल लगाएको नलाउँदा चाहिँ अलिक कस्तो कस्तो मिसिङ भएको छ भयो।
अर्को वर्षदेखि म डेफिनेटली लाउँछु।
तर
होइन मैले गल्ती नै गरेँ कि क्या हो भने जस्तै बनाइदिनु भयो कि मलाई त सबैजनाले। तर you right, I should stand by it
कसले भन्यो जस्तो त्यो जस कसैले मैले सम्झना जस्तो कसैले भनेको थिएन, तर जस आज जस नेपाली टोपीको शुभकामना सबैजनालाई।
भन्नुभएको थियो सबैजनाले।
र मैले चाहिँ लगाएँ, तिमीले पनि लिएर आएको थियो, लगाइदियो भए चाहिँ राम्रो देखिन्छ जस्तो लाग्छ मलाई। एनिवेज अब त्यो भन्दा भन्दै पनि अब आज हाम्रो टपिकमा जाउँ। आज हाम्रो नयाँ वर्ष 2019 को हामीहरू अलिक के गर्छौँ भन्दाखेरि आज कुरै कुरा गर्दाखेरि चाहिँ 2018 एक किसिमले एउटा देश एउटा बाटोबाट लाग्यो र त्यसमा केही उपलब्धि भए, केही कमजोरी भए होइन, र त्यसलाई चाहिँ हामी पोइन्ट बाई पोइन्ट के के कुराहरू गरौँ र त्यसलाई अगाडि लौँ। कसो?
हुन्छ, यो हाम्रो आज नयाँ flashback 2018 good morning Nepal भनेर आएको छ र यसमा सानसानो क्लिप्सहरू पनि देखिएको छ 2018 सालमा भएका चिजहरूको। मैले सुरुमै देखिहालेँ सोफिया the robot Nepal आउनुभएको थियो। हामीले पनि यो कार्यक्रम कभर गरेका थियौँ, एकदम रमाइलो थियो।
एकदमै थियौँ
एउटा के भन्छ ह्युमन रोबोट होइन, ह्युमनोइड रोबोट भनेर भनिएको थियो।
एकदम।
मसँग त hi Sarita how are you भनेर कुरा पनि गर्नुभएको थियो, रमाइलो भएको थियो।
र उहाँले गुड मर्निङ नेपाल पनि भन्नुभएको थियो र अस्ति हामीले एनिभर्सरीमा चाहिँ नि हामीले यसबारेमा कुरा गऱ्यौँ। र हाम्रो डिसेम्बर 15मा हामीले गुड मर्निङ नेपालको एनिभर्सरी पनि मनायौँ 2018मा, एक वर्ष ठ्याक्कै पुरा भएर।
हो,
र कान्तिपुर एचडीको पनि एक वर्ष कम्प्लिट भयो 2018मै।
एकदमै
अनि त्यो अर्को त्यहाँ पोइन्टहरू छ हाम्रो।
छ नि। त्यसको साथसाथै डाक्टर सन्दुक रोहित चाहिँ पद्मश्री अवार्डेड हुनुभएको थियो जनवरी 26, 2018मा 16th Republican day, भारतको 16th Republican डेमा चाहिँ उहाँले पद्मश्री पाउनु भएको थियो, जुन एकदम राम्रो अवार्ड मानिन्छ त्यसको। अनि फेरि डाक्टर सन्दुक रोहितले चाहिँ धेरै राम्रा कामहरू पनि गर्नुभएको छ, त्यो पनि एउटा हाम्रो अचिभमेन्टको रूपमा लिन मिल्छ समीर।
र एकदम र विद्यादेवी भण्डारी दोस्रो पटक पनि राष्ट्रपतिमा चुनिनु भयो यो 2018मा, हाम्रो पहिलो प्रथम महिला राष्ट्रपति र दोस्रो पटक निर्वाचित हुनुभएको थियो। त्यसमा शुभकामना सबैले दिए। त्यसै मोदीको, हाम्रो भारतको प्रधानमन्त्री मोदी 2018मा एकपटकभन्दा बढी भ्रमण गर्नुभयो नेपाल।
उहाँ चाहिँ जनकपुर र मुक्तिनाथ 11th र 12th of May 2018 गरेर दुईचोटि आउनुभयो। अघि त्यो ठ्याक्क मुक्तिनाथको फोटो, शेर्पाको लुगा लगाएको फोटो हामीले देखेका थियौँ, त्यो चाहिँ 11th र 12thमा आउनुभएको थियो समीर।
र कान्तिपुर एचडीको एनिभर्सरी पनि 2018मै भएको थियो भने जस्तै। त्यसै गरी अब यो निर्मला हत्याकाण्डले हामीहरू बिस्तारै सबै भन्दैछौँ, निर्मला हत्याकाण्ड वाज प्रब्लली अहिले अब यसलाई सकारात्मक भन्न सक्दैन, एकदमै नकारात्मक समाचार। त्यो अहिले पनि त्यसको अनुसन्धान जारी छ। त्यो चाहिँ नि त्यसले यो 2018को सबैभन्दा नकारात्मक समाचार भन्ने हो भने निर्मला हत्याकाण्ड नै भयो नेपालको लागि।
फेरि एकचोटि Samir, feel sad saying this, but she was raped and murdered on 26th July 2018 र अहिलेसम्म पनि त्यो केस अनरिजल्भड र अनसल्भड नै छ।
हो हो, एकदमै।
तर यो विषयवस्तु निर्मलाको जुन केस भयो, यसले चाहिँ आगामी दिनमा कुनै पनि परिवारमा यस्तो नहोस् भन्ने हिसाबले आवाजहरू उठिरहेका छन् र चाँडै नै 2019मा होपफुल्ली एउटा टुङ्गो लाग्छ होला जस्तो लाग्छ मलाई।
र त्यो सँगसँगै फेरि रमाइला अरू रमाइला कुरा भए, श्रृङ्खला हाम्रो मिस वर्ल्ड नेपालमा उहाँले टप 12मा आउनुभयो।
एकदमै मिस युनिभर्समा टप 10मा आउनुभयो।
त्यसरी मन्दिता देवकोटा मिस युनिभर्समा टप 10मै आउनुभयो।
त्यस्तै गरेर महेश महर्जन, हामीले महेश्वर महर्जनलाई हामीले गेस्ट बनाएका थियौँ। उहाँ चाहिँ फिजिक टोटल यसलाई के वर्ल्ड बडी बिल्डिङमा उहाँले नेपालको लागि स्वर्ण पदक नै लिएर आउनुभयो।
वर्ल्ड बडी बिल्डिङमा विश्व कपमा भनेको विश्वमै टप आफ्नो वेट क्याटेगोरीमा 75 किलो क्याटेगोरीमा महेश्वर महर्जन विश्व च्याम्पियन हुनुभयो।
एकदम
नेपालमा त हुनुभयो त विश्वमै उहाँ सर्वश्रेष्ठ।
मिस्टर वर्ल्ड भन्न पाइयो है, त्यसमा पाइएन।
त्यो हुँदैन, खालि बडी बिल्डिङको च्याम्पियन, वर्ल्ड च्याम्पियन महेश्वर महर्जन। अस्ति हाम्रो कार्यक्रम पनि आउनुभएको थियो उहाँ, अनि उहाँले निम्ताएका पनि थियो, आउनु पनि भएको थियो। श्रृङ्खला हामीले मन्दिता देवकोटा पनि आउनुभएको थियो हाम्रोमा।
एकदम एकदम।
अनि भन्दै जो अरू पनि हाम्रो धेरै धेरै छन्, धेरै हाम्रो उपलब्धि र धेरै रमाइलो कुराहरू भएका रहेछन् 2018मा।
तिमीले अघि ठ्याक्क मैले हाम्रो प्रधानमन्त्रीजीको फोटो पनि देखेकी थिएँ। फेब्रुअरी 15मा चाहिँ हाम्रो ओलीजीले चाहिँ he replaced Sher Bahadur Deuba as the country's prime minister. उहाँले चाहिँ फेब्रुअरी 15मा रिप्लेस गर्नुभएको थियो
उहाँले शेरबहादुर देउवालाई रिप्लेस गरेर नयाँ एक किसिमले नयाँ युगको सुरुवात कसरी गर्नु भन्दाखेरि उहाँ त्यो तत्कालीन एमाले र तत्कालीन माओवादी मिलेर त्यसकै लगत्तै यही 2018मै भयो नेपाल कम्युनिस्ट पार्टी सुरुवात भयो।
मिलेर।
त्यसबाट र त्यो दल अहिले चाहिँ नि बहुमतमा छ हाम्रो राज्य सञ्चालनमा। अनि त्यसले चाहिँ नि जस अहिले धेरै अब आकाङ्क्षा बोकेको दल छ अहिले र राज्य सञ्चालन पनि गरिरहेछ। यसका बारेमा विभिन्न टिका टिप्पणी त आउन थालिसकेका छन्, त्यो चाहिँ भन्नु जरुरी छ फेरि सरिता।
एकदम ट्रु समीर। सबै हामीले आज गर्ने कुराहरूका यी सबै पिक्चर्सहरू चाहिँ हामीले पछाडि ब्याकग्राउन्डमा देखाइ पनि रहेका छौँ। ठ्याक्क क्रिकेटको फोटो पनि देखियो। यो वर्षभन्दा पनि अझ गएको वर्ष भन्नु पर्यो है, नेपालको स्पोर्ट्सको लागि चाहिँ एकदम राम्रो वर्ष रह्यो भन्दा फरक नपर्ला है समीर।
एकदम स्पोर्ट्स र ब्युटी प्याजेन्टको लागि चाहिँ नि एकदमै नाम चल्यो।
अनि त्यो ठ्याक्क अघिको फोटोमा चाहिँ ICC cricket world cup trophy आएको थियो 26 अक्टोबर 2018मा र फोटो पनि खिचिएको थियो, हामीले त्यो देखाएका पनि थियौँ।
त्यो राम्रो छ। त्यो सँगसँगै अर्को कुरा हामी देखाउन के पाएन भन्दाखेरि विश्व रग्बी वर्ल्ड कप ट्रफी पनि सगरमाथा पुगेर नेपालमा आएको छ, तस्बिर पनि होला हामीसँग। वर्ल्ड कप रग्बी भनेको नेपालमा त्यति प्रचलित छैन, तर दक्षिण सदर्न हेमिस्फियरमा विशेष गरेर बेलायत, अस्ट्रेलिया, साउथ अफ्रिकामा यो विश्व वर्ल्ड रग्बी नेक्स्ट इयर 2019मा यही वर्ष भन्नु पऱ्यो जापान हुन गइरहेछ।
एउटा फोटो ठ्याक्कै आयो।
त्यो ट्रफी पनि नेपाल आइपुगेको थियो। त्यो चाहिँ नि नयाँ कुरा थियो नेपालको लागि। र हामी
र हाम्रो एक वर्षको एनिभर्सरी हामीले त्यो अहिले भनि नै पनि हाल्यौँ, ठ्याक्क महेश्वरजीको फोटो पनि आयो। स्पोर्ट्सको कुरा गर्दाखेरि a division football league resumed after A division football league resumed after 5 years.
A division
42nd edition चाहिँ सेप्टेम्बर 29, 2018मा ए डिभिजनको फुटबल लिग फेरि पनि 5 वर्षपछि रिज्युम भएको थियो।
र त्यसो त सन्दीप लामिछाने एकदमै पपुलर भए यो देशमा र संसारभरि। आइसिसी यो आइपिएल इन्डियन प्रिमियर लिगमा सन्दीपले गजब राम्रो प्रदर्शन गरे दिल्ली डेयर डेभिल्सको तर्फबाट र धेरै विकेट लिएर हालसालै अस्ट्रेलियाको बिग ब्यास केएफसी बिग ब्यास टुर्नामेन्टमा नि हालसालैको समाचार अनुसार सबभन्दा धेरै विकेट लिने सन्दीप लामिछाने नै भएका छन्। यहाँ हामीले उठाएको छ, उसले मेलबर्न, उसले सायद होबार्ट हरिकेन्सबाट खेला जस्तो लाग्छ if I'm not रङ, तर जस उसले सबभन्दा धेरै विकेट चाहिँ सन्दीपले लिनुभएको छ अब त्यो टिमको तर्फबाट। र यो सन्दीपले जहाँ जहाँ खेल्नु भएको छ, विभिन्न T20 लिगहरूमा खेल्नु भएको छ, वेस्ट इन्डिज लगायत, र उहाँले जहाँ जहाँ जानुभएको छ धेरै विकेट लिएर अहिले धेरै नै ख्याति कमाउनु भएको छ। सो उहाँलाई पनि नेपालको नाम उच्च राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
र आगामी वर्ष 2019 चाहिँ यहाँको करियरको लागि निकै नै राम्रो होस्, हाम्रो शुभकामना पनि। समीर, धेरै नै हाम्रो लागि राम्रो भनेर हामीले कुरा गरेको र हामीले सोमा धेरै कुरा पनि गरेको, हामी एक्साइटेड पनि भएको, तर अहिले एकदम
विवादास्पद।
विवादास्पद, thank you, अहिले एकदमै विवादास्पद भएको चाहिँ हाम्रो वाइड बडी एयरक्राफ्ट चाहिँ फर्स्टमा दोहा यही वर्ष आएको थियो र दोहामा अपरेट गरेको चाहिँ 1 अगस्त 2018मा थियो।
हुन्छ, त्यसो सर त यहाँ यो तिमीले भनिहाल्यो यो क्रिकेटको लागि सन्दीप त भनिहाल्यो, त्यो पोखराको कुरा निकाल्यो। यो वर्षले एउटा कुरा के देखायो भन्दाखेरि यो T20 यो सर्ट फर्म अफ क्रिकेट चाहिँ नेपालमा संस्थागत भएछ भन्ने कुरा चाहिँ नि पोखराको लिगले देखायो,
एकदम
यो इपिएलले देखायो।
एकदम
किन भन्दाखेरि त्यहाँ जुन किसिमको मान्छेहरूको जमघट, दर्शकहरूको उत्साहबाट के देखायो, अब त्यसरी धनगढी, एभरेस्ट, यी सबैले गर्दा चाहिँ अब नेपालमा T20को चाहिँ नि भविष्य एकदम राम्रो छ र खेलाडीहरूले पनि पैसा कमाउन पाउने र अन्तर्राष्ट्रिय लेभलमा ख्याति प्राप्त गर्न सक्ने र अन्तर्राष्ट्रिय खेलाडीलाई पनि नेपालतिर आकर्षक गर्न सक्ने चाहिँ नि T20मा चाहिँ देखिन थालेको छ, which is excellent news for Nepal पर्यटक हिसाबले पनि।
एकदम true, एकदमै ट्रु। पर्यटकको कुरा गर्दाखेरि मैले यहाँ यो वर्ष I think सबैभन्दा बढी पर्यटक भित्रिएको वर्ष पनि हो, तिमीसँग हामीसँग डिटेल पनि थियो यसको।
ल ठिक छ, खोज्छु ल।
पर्यटनको ठ्याक्क कुरा गर्दाखेरि चाहिँ बाई एयर आउने पर्यटन चाहिँ यो वर्ष सबैभन्दा धेरै आउनुभएको पनि हो 2018मा, यो वर्ष भन्ने कि गएको वर्ष भन्ने मैले।
ए ओके ओके ओके। र यही वर्ष यो चाहिँ नि सामाजिक यो कल्याण कोष जुन थियो त्यो चाहिँ नि यसपालि नोभेम्बर 27 देखि सुरु भयो। त्यसले चाहिँ नि अब जस हामीले त्यसमा धेरै छलफलहरू भए। सामाजिक सुरक्षा कोष जुन सुरुवात भयो, सामाजिक सुरक्षा कोष चाहिँ नि त्यसले चाहिँ नि गरिबीलाई निवारण गर्छ र मान्छेलाई एउटा सुरक्षा, सामाजिक सुरक्षा नाम अनुसारको चाहिँ नि त्यसले चाहिँ सुरुवात गरेको छ। त्यसलाई नयाँ युगको सुरु भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको थियो। त्यसका कमी कमजोरी पनि छन् तर राम्रा पक्षहरू पनि छन्। त्यो चाहिँ नि त्यसलाई राम्रोसँग लगाउन सक्यो भने चाहिँ नि त्यसले एउटा जे होस् परिवर्तन चाहिँ ल्याउँछ भन्ने चाहिँ नि नागरिक माझमा चाहिँ त्यो एउटा चाहिँ सोच चाहिँ छ सर। त
र अर्को एउटा कुरा, हामीहरूको अगस्त 30, 2018मा बिमस्टेक समिट पनि भएको थियो, जुन हामीले हाम्रै कार्यक्रम मार्फत पनि धेरै चर्चा पनि गरेका थियौँ। त्यस्तै गरेर एकदम कन्ट्रोभर्सीमा रहेको एसिया पेसिफिक समिट पनि यही वर्ष भएको थियो।
त्यसले चाहिँ नि
Please go ahead.
त्यसले चाहिँ एउटा के देखायो त्यसले चाहिँ सायद यो जुन तस्बिर यहाँ छ यसलाई एकैछिन रोकौँ, किनभने यसले एउटा कुरा के देखायो भने वाम गठबन्धनको जुन सरकार छ, नेकपा सरकार जुन छ, त्यसले चाहिँ नि यो जुन हाम्रो अहिले धर्म परिवर्तन कुरालाई चाहिँ नि प्रवर्धन गर्यो कि भन्ने थुप्रै टिका टिप्पणी आएका छन् र त्यो राज्य सञ्चालन जुन दल छ त्यो दलभित्र पनि नेकपाभित्र पनि ठुलो किसिमको एउटा के अरे गल्ती भयो भन्ने कुरा चाहिँ भित्रभित्रबाट चाहिँ आवाजहरू आउन थालेका छन्। किनभने धर्म परिवर्तनमा लागेको संस्थाले चाहिँ नि यस्तो कार्यक्रम सञ्चालन गर्नु अब जे भने धार्मिक सहिष्णुता आफ्नै ठाउँमा छ, तर हिन्दूहरूको बाहुल्यता भएको देशमा चाहिँ नि र अहिले चाहिँ अहिलेको अवस्थामा है हिन्दू र अरू धर्म भन्ने कुरा होइन कि धर्म परिवर्तनले देश ग्रस्त भएको अवस्थामा नेपाल अहिले धर्म परिवर्तन नम्बर 1 छ संसारमा क्रिस्चियन धर्मतिर है। त्यस्तो अवस्थामा चाहिँ नि यो यस्तो कार्यक्रम गर्नुले चाहिँ नि सायद हाम्रो हिन्दू धर्मलाई चाहिँ अलिकति दुःख पुर्याएको हो कि भन्ने चाहिँ नि त्यसबाट चाहिँ नि एउटा नेगेटिभ इमेज चाहिँ नि आयो।
एक हिसाबको नकारात्मक भावना चाहिँ हामी जनतामा चाहिँ लौ किन यस्तो गरियो त, अथवा देशमा रहेका यो औदामा रहेका सबैजनाले किन यसलाई सपोर्ट गरे त भन्ने कुरा हामीमा त छँदै थियो। तिमीले भनेको जस्तो आफ्नै पार्टीभित्र पनि कतिजनाले यसलाई नकारेको अथवा हामीलाई थाहा नभएको अथवा भन्ने चाहिँ आएको छ।
त्यसले गजब गर्यो। त्यसलाई फेरि ब्यालेन्स आउट गर्न चाहिँ फेरि उत्तर प्रदेशका चिफ मिनिस्टर उहाँ आउनुभयो र उहाँको भ्रमण जनकपुरमा एकदम राम्रोसँग भयो र जुन विवाह पञ्चमीको समय पारेर उहाँ आउनुभएको थियो, उहाँको भ्रमणले चाहिँ फेरि यतापट्टि फेरि नेपाल र भारतको एउटा मैत्री सम्बन्धलाई चाहिँ त्यसले फेरि बलियो चाहिँ बनायो।
र हामीले अस्ति भर्खरै छलफल गरेको यो हुन त हामीले मेलम्ची भनेर सुन्न थालेको धेरै नै वर्ष भयो, कति वर्ष भयो, 10-12 वर्षै भइसक्यो होला है।
मैले गर्नु छोडिसकेँ।
अनि पोहोर दसैँमा ल्याइने, ल दसैँमा आउँछ अरे भनेर हामीले नै यही कार्यक्रम मार्फत भनेका थियौँ, फेरि रोकियो भन्ने थियो, अहिले हालसालै फेरि डिले भयो। यो वर्ष पनि मेलम्ची चाहिँ एकदम डिले भयो।
र त्यस अहिले चाहिँ अहिलेको कुरामा जोडेर योगी आदित्यनाथ चाहिँ नि जुन चिफ मिनिस्टर हुनुहुन्छ उहाँ आउँदा हाम्रो उहाँ आउने बेलामा हाम्रो प्रदेश नम्बर 2 उहाँको के अरे निमन्त्रणा थियो र तर अब अफकोर्स नेपाल सरकारको निमन्त्रणा थियो र त्यहाँको हाम्रो अहिले आज देवेन्द्र झाजीज्यू आउनुभयो, उहाँ चाहिँ हाम्रो चिफ अटर्नी हुनुहुन्छ, अटर्नी जेनरल हुनुहुन्छ।
गेस्ट दिपेन्द्र झाजी।
उहाँले पनि के भन्नुभएको थियो भने हामी त्यो हाम्रो कार्यक्रममा राख्यौँ कि नेपालमा अब प्रादेशिक संरचनामा चाहिँ नि एउटा त्यसले चाहिँ एउटा त्यस्तो भिजिटले एउटा प्रदेश 2लाई पनि अगाडि सारेर हरेक कुरा काठमाडौँ केन्द्रित हुनु पर्दैन, विकेन्द्रीकरणको उदाहरण हो। किनभने कुनै अब इन्डियाको एउटा चिफ मिनिस्टर सोझै काठमाडौँ नआइकन जुन प्रदेश 2 को राजधानी आउनुभयो त्यसले पनि एउटा विकेन्द्रीकरणको उदाहरण दिनुहुन्छ भन्नुभयो, त्यो एकदमै सही हो र सायद यो वर्षले चाहिँ विकेन्द्रीकरणको एउटा राम्रो उदाहरण चाहिँ दिन सफल चाहिँ भयो,
र हामी फेरि यसरी नै अर्को वर्ष चाहिँ यो प्रादेशिक सरकारले चाहिँ के के कुरामा फोकस गर्यो, कसरी यो डिसेन्ट्रलाइज गर्दाखेरि राम्रो भयो भन्ने कुरा अर्को वर्ष फेरि हामी छलफल गर्न पाइहाल्छौँ नि समीर।
गर्न पाउँछौँ पनि। सर त कुरा गर्दा स्पोर्ट्सकै कुरा गर्दा चाहिँ नि रोहित चन्द हाम्रो फुटबल खेलाडी अहिले नेपाल नेसनल टिममा पनि हुनुहुन्छ। उहाँले senior Indonesian football team football league छ इन्डोनेसियामा खेल्नुहुन्छ उहाँ। उहाँले मोस्ट भ्यालुएबल प्लेयर चाहिँ उहाँले अवार्ड डिसेम्बर 10 पाउनु भएको थियो। सो नेपाली प्लेयरले गर्दा त्यति मात्र होइन, त्यहाँ हाम्रो किरण चेम्जोङ अर्को हाम्रो गोलकिपर हुनुहुन्छ, उहाँले मल्डिभ्समा सिनियर मल्डिभियन लिगमा चाहिँ नि लिगमा उहाँले पनि बेस्ट गोलकिपर अवार्ड पाउनुभयो। उहाँले पनि डिसेम्बर 29 हालसालै। भनेको मतलब नेपालका खेलाडीहरूले अन्तर्राष्ट्रिय मञ्चमा राम्रो प्रदर्शन गर्ने र देखाउनु भएको छ। नेपाल चाहिँ नेपाल देखिन थालेको छ अब।
होइन, स्पोर्ट्सकै कुरा गर्नुपर्दा समीर, हुन त फुटबल र अरू कुनै स्पोर्ट्सहरूले पनि हाम्रो नेपाली खेलाडीहरूको राम्रो छ, तर छोटो समयमा एकदमै अगाडि बढेको चाहिँ नेपाली क्रिकेट टिम पनि हो। र स्पोर्ट्सले गएको वर्ष 2018मा निकै नै प्रगति गरेको हामीले नै पनि, म त स्पोर्ट्स फलो नगर्ने मान्छेले पनि फिल गरेको कुरा हो क्या यो।
अनि त्यो त समाचारमा आइरहेको थियो। र तिम्रो अहिलेको समाचारमा छप्दिहाल्यो, त्यहाँ हामीले अघि 10 लाख टुरिस्ट चाहिँ नि प्लेनबाट यो वर्ष 10 लाख हवाई मार्गबाट 10 लाख हाम्रा पर्यटकहरू नेपाल छिर्नुभयो एज अफ नोभेम्बर 30।
यस,
नोभेम्बर 30 भयो भने अझ एक महिनापछि त कति भयो हामीलाई थाहा छैन, भने एक वर्षभित्र जुन लक्ष्य थियो पुरा भयो।
यो एकदमै खुसीको कुरा पनि हो। यसले चाहिँ भिजिट नेपाल 2020लाई चाहिँ हामीले एकदम लुक फरवर्ड गर्ने र हामीले सोचे अनुसार चाहिँ पर्यटकहरूलाई भित्राउन सक्ने चान्सेस चाहिँ मैले यो यसबाट पनि देखेकी छु कि।
एकदम सरी त यसपालि यस अब धेरै समय छैन, लास्टतिर एक दुईवटा कुरा चाहिँ नि यो हाम्रो ए डिभिजन लिग, यसपालिको ए डिभिजनले चाहिँ मनाङ मर्स्याङले जित्यो, उहाँहरूलाई शुभकामना छ। यो फाइनल चाहिँ डिसेम्बर 27 भएको थियो अस्ति हालसालै शनिबार।
ओके, डाक्टर गोविन्द केसीको फोटो देखिहाले। Doctor Govinda KC sits on yet another fast undo death to get health reforms intact and again To no avail on June 30th, 2018. Govinda केसीजीको मैले एउटा पढिहालेँ। समीर, र मलाई अर्को एउटा कुरा भन्न मन लागेको, थाहा छैन मलाई यो कतिको सान्दर्भिक छ। हामीले रेप केसको कुरा गर्दै गर्दाखेरि government decides to ban porn September 24, 2018देखि।
अश्लील वेबसाइटहरू गभर्मेन्टले जुन ब्यान गर्ने निर्णय गर्यो त्यसको पनि धेरै ठिका टप्पडी भयो। त्यसले के यस्ता कुराहरू हरकतहरू रोकिन्छ भन्ने कुरा चाहिँ नि त्यो रोकेको देश पनि छ, नरोकेको देश पनि छ। त्यो मध्ये सबै हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने त्यसले कुनै पनि फरक पार्दैन,
म त यसलाई एकदम बिग इस्यु अथवा अचिभमेन्टमा लिँदै लिँदिनँ।
झन् मान्छेहरूको फ्रस्ट्रेसन बढ्ने सम्भावना बढी हुन्छ भन्ने कुरा चाहिँ त्यो सायद राम्रो स्टेप होइन कि भन्ने कुरा थियो।
ओभरअल हेर्न पर्दा 2018 देशको लागि सबैको लागि हेर्न पर्दा ठिकै ठिकै होइन?
ठिकै छ, म चाहिँ सकारात्मक रूपमा लिने मान्छे हो, फेरि पनि सकारात्मक रूपमै लिएँ मैले। तर अघि 2076 सालको कुरा गरे बेला 2075 साललाई फेरि पनि हेरौँला हामीले। तर 2018मा चाहिँ 2000 को हेर्दा चाहिँ ओभरअल देशले नयाँ नयाँ कुरा चाहिँ पाएको छ र स्थायी सरकारदेखि लिएर स्थायी सरकारले गरेका कामदेखि लिएर यी सबै कुरा चाहिँ नि नयाँ प्लेनहरू आफ्नो कन्ट्रोभर्सी आफ्नो ठाउँमा छ, तर यी सबै कुराले गर्दा चाहिँ यस समग्रमा मैले चाहिँ यसलाई सकारात्मक हिसाबले हेरेको छु सरिता। त्यसको मतलब नकारात्मक थिएन भन्ने होइन, तर जहिले पनि हामीले कसरी हेऱ्यौँ भन्दाखेरि प्रत्येक दिन नै सकारात्मक कुरालाई हेरौँ होइन। हो, वर्षभरि के के कुरा गऱ्यो भने छलफल गऱ्यौँ नै, तर भोलि नयाँ दिन हो, भोलि नयाँ दिन हो, भोलि आजभन्दा फरक हुनुपर्छ र त्यतातिर हामीहरू ध्यान जानुपर्छ। आज जनवरी 1 भनेर कुनै ठुलो कुरो होइन भन्छु म, भोलि जनवरी 2 पनि उत्तिकै महत्त्वपूर्ण छ।
एकदम
उपलब्धि गर्ने भने प्रत्येक दिन प्रत्येक घन्टा उपलब्धि गर्न सकिन्छ भन्ने मेरो सोच छ। त्यसले गर्दाखेरि तिमीलाई पनि ह्याप्पी न्यु इयर, होपफुली तिम्रो पनि यो वर्ष राम्रै होस्, प्रत्येक दिन राम्रो होस्, त्यति चाहिँ मेरो तर्फबाट भन्नु छ।
एकदमै। Thank you, thank you.
र दर्शकहरूलाई पनि प्रत्येक दिन नै महत्त्वपूर्ण ठान्नु, न कि नयाँ वर्षको दिन।
एभ्री डे, के अरे, हरेक दिनलाई चाहिँ नयाँ वर्षको सुरुवात, नयाँ जीवनको सुरुवात जसरी बाँच्न खोजौँ, चाहौँ, चाह्यो भने नसकिने के नै छ र। फेरि पनि सबैजनालाई नववर्ष 2019को हार्दिक मङ्गलमय शुभकामना गुड मर्निङ नेपालको टिमको तर्फबाट।
र एकदमै, र भोलि फेरि भेटौँला, रमाइलो कार्यक्रम निरन्तरता दिने नै छौँ र सकारात्मक सोचलाई सकेसम्म हामीहरू प्रवर्धन गर्न खोज्ने नै छौँ। यहाँको दिन शुभ रहोस्। अमर प्रधानलाई अङ्ग्रेजी न्युजमा welcome गर्दै नमस्कार।
नमस्कार। Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.